साथीहरू, गुड आफ्टरनुन साथीहरू। भर्खर अफिसबाट काम त खासै छैन अफिसमा अहिले, काम नभए पनि बिस्तारै बिस्तारै म चाहिँ अब खाजा खान जान लाग्दैछु। यसरी भ्लग बनाउँदै जाँदाखेरि कतिको लाज लाग्छ भनेर नि हेर्दैछु म बाटोमा। सेल्फी क्यामेराबाट खिचेको कतिको आवाजहरू चाहिँ राम्रो आउँछ कि आउँदैन, यहाँ सिङ्क्रोनाइज भएको छैन कि जस्तो लाग्छ कति कति बेर चाहिँ मलाई। माथि हेर मौसम हेऱ्यो भने पुरै बादलै बादल छ। म चाहिँ चिसोमा अब बिस्तारै बिस्तारै खाजा खाने ठाउँमा जान खोज्दैछु। खाजा खाने बेला भयो, 2 बजे खाजा खाने टाइम हुन्छ, 45 मिनटको ब्रेक हुन्छ। उता साथीहरू यहाँ चाहिँ बुद्ध एयरको छ। बुद्ध एयरको त्यहाँ माथितिर, यहाँ माथितिर चाहिँ बुद्ध एयरको ह्याङ्गर छ। अरू भन्ने कुरा त केही छैन है, भन्ने कुरा त केही पनि छैन। आनन्दले जाँदैछ म पनि। गाडीहरू आएको आएको छ, हावा हावा गफ नभन्नु पनि अफिसको काम त्यस्तै हो। अहिले पनि खासै काम छैन, अल्छी लगाएर हाई गरेर बस्ने मात्र हो। त्यही पनि भ्लग बनाउँछु यसो जागिर गर्नु। धेरै भयो त है मैले नबोलेको त, यसरी नै आफूसित रोडहरू देखाउँदै है। यताको के भन्छ, कालो पो देखाइदियो, कालो पो देखाइदियो। अब यो अलिकति कति मिनटको बन्यो, 1 मिनटको त बन्दैछ। बाँकी चाहिँ खाजा खाएर आएर नि बनाउनु पनि सक्छ जस्तो लाग्छ। खाजा के खाने भन्दाखेरि आज बटर नान हो मेरो जहिलेको खाजा, दिनैपछि बटर नान खाँदै बस्ने। यो चाहिँ एरिया पेप्सी कोलाको एरिया भन्छ, पेप्सी कोलाको एरिया भन्छ। अब एयरपोर्टको उतै अर्को ह्याङ्गरहरू भएको अब गेट कति नम्बरको भन्छ, यो गेट नम्बर 8बाट तल झर्ने हो। अब तल भालेले मलाई फेरि देखेन है, म फेरि देखाउँछु, देख्यो भने भालेले मलाई टप्यो अगाडि हिँड्दाखेरि बिस्तारै भालेले त्यो टप्यो मलाई हिँड्दाखेरि जिब्रो लतपत थियो क्या मेरो पनि। बाटोमा बिस्तारै भ्लग बनाउँदाखेरि पनि समय पनि जाँदो रहन्छ। अब के भन्नु, ठाउँ त यस्तै छ, यहाँ पनि छ, यस्तै छ साथीहरू। अब यतिको बेलाको भ्लगमा होइन, अहिले त एआई छ नि त, यतिको भ्लग पो छ त हाम्रो। म पनि यति अस्ति बनाउने सुवेदी भनेका कस्ता हुन्छन् भने राम्रो शुद्धसँग वेद पढ्नेलाई सुवेदी भन्छन् नि होइन, त्यही भन्दैछ। एआईको यति एआई फेरि अब खाजा खाने ठाउँतिर जानु पऱ्यो। यहाँ केही पनि पाइँदैन, सुनसान हुन्छ, सुनसान। बल्ल बल्ल एउटा ठाउँ छ खाजा खानको लागि। उता गैरीधारातिर चाहिँ फेरि गैरीधारा पनि त्यस्तै हो, सुनसानै हुन्छ त्यहाँ पनि। खासै गतिलो खाजा खाने ठाउँ त मैले कहाँ भेटेको छु र, महँगो न महँगो हुन्छ। यहाँ पनि कम्तीको त छैन, काठमाडौँ त पर्छ दुइटै है त साथी। अब खाजा खाएर आउँछु अनि फेरि बोलाउँला यसो जस्तो लाग्यो है त। Welcome to फेरि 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 भेट भयो हाम्रो होइन। म चाहिँ सान ब्याङ्केटभन्दा अलिक पर्दैन, यसो बटर नान खाने ठाउँ छ। जनै कसरी लागेको छ है बाहुनको, के गर्नु, जनै बटारिहाल्छ, देख्नलाई नै असाध्यो है। अहिले चाहिँ म खाजा खाएर आएँ। यहाँबाट तलतिर चाहिँ यसैलाई खहरे चोक भन्छ कि तल भन्छ। यहाँबाट सिधै उता गयो भने अहिले म देखाइदिन्छु, त्यहाँबाट गयो भने चाहिँ वीरेन्द्र चोक आउँछ। खाजा पनि कति चाँडो खायो होला मैले। यसलाई खहरे चोक भन्छ, यसलाई के भन्छ, जगन जङ मार्ग के के भन्छ है, यसैलाई भन्छ जस्तो लाग्छ मलाई खहरे चोक भनेर। कि अलि अगाडिलाई भन्छ कि खै। यसलाई त आइरहेको यो चोकलाई भन्छ साथीहरू है, यो चोकलाई भन्छ। यसलाई खहरे चोक भन्छ के भन्छ चाहिँ मलाई पनि थाहा भएन है, भन्न त्यस्तै हुन्छ। खहरे चोक चाहिँ किन राखेको होला भन्दाखेरि पानी पर्ने मौसम मात्र खोला बग्ने भएर होला है। खासै देखाउनु लायक त केही पनि छैन। सय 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 अगाडि प्रदेश नम्बर प्रवेश मार्ग, आँखा कमजोर भएर प्रवेश मार्ग भन्दो रहेछ। खासै केही पाउँदै पाउँदैन यतातिर, खै किन मैले पनि बुझेको छैन। ठ्याक्क मैले गर्ने ठाउँमा चाहिँ खासै पाउँदैन। यहाँ त अब अलिअलि पसल खुल्ने भइहाल्यो। ट्याक्क राम्रो चालले पाऊ भन्ने पाउने ठाउँै छैन क्या यता। खाएको के देखाउनु भनेको भर्खर सुप हालेको मिठो हुन्छ नि सुप होइन, खाना खाजा खाएपछि सुप अलिकति मुखमा लिने बित्तिकै मुखै मिठास हुन्छ होइन, मुख के भन्नु बास्ना नआउँछ। ती चाहिँ जाँड प्रसाद दाई हुन् है त, ती दाई चाहिँ जाँड प्रसाद दाई हुन्, पछाडिबाट देख्यो अगाडिबाट नदेखाउँ। जाँड प्रसाद दाईको काम भनेको चाहिँ के हो भन्दाखेरि भोक लागेको खाजा खाने भन्छन्, आँखा पुरै टल्लीमा छन्, यसो मोबाइल उठाएको धनी नै जस्तो लाग्न थाल्यो क्या हो फेरि। कोही चाहिँ धेवा मऱ्यो क्या गरौँ, त्यही माथि घोकेर आएको मान्छे। बाटो छन् है, बाटो छन्, नेपालमा गरी खान गाह्रो छैन अरे, यस्तै यस्तै काम गऱ्यो भने त खानु हुँदैन, गएर हुँदैन खानालाई। अब यतातिर खासै केही त छैन, अब मैले पनि के चाहिँ भन्नु जस्तो चाहिँ भएको छ। अहिले चाहिँ एआईको कुरो गर्दै थिएँ, एआईले नि खतरा खतरा भ्लग बनाउँदो रहेछ है मान्छेहरू, आमाहरू पनि पुरै चिटिक्क ठ्याक्कै जस्ता जस्तै ओरिजिनल टाइपको एचडी देखाइदिँदो रहेछ। अब मलाई के मतलब भन्नु नि, मलाई पनि मतलब त हो। जुङ्गा मठार्दै खासमा जुङ्गे भ्लग भनेर राख्नुपर्ने हो मैले है। जुङ्गा चाहिँ कडक बटाएर त मजा आउँछ, तर त्यो अरूको नै हुनसक्ला, फेरि नाम जुध्न सक्ला भनेर नि हुनसक्छ नि त होइन। आमा हात गलेर ओहो हो हो, दाहिने हात चाहिँ तरै हुने भयो साथीहरू। अरूले चाहिँ पछाडिको क्यामेराबाट गर्छ, मैले चाहिँ सेल्फीबाटै गरेको, कति नराम्रो आउँछ होला त, खासै नराम्रो त आउँदो रहेछ है। यो बुद्ध एयरको ह्याङ्गर कतिचोटि देखाउनु, यतापट्टि राखेर खिच्नु पऱ्यो। देब्रेमा आउँदाखेरि राम्रो देखिँदो रहेछ भाइ, नाकै जस्तो देखिन्छ। सिधा यति मात्रै राख्ने हो, आफूलाई मात्रै देखाएर हिँड्ने जस्तो बनाउनु होइन। मान्छेहरू ट्राभल गर्छन्, के के गर्छन्, कसो कसो गर्छन् है। अन्त खाजा खाने टाइममा अलिकति प्र्याक्टिस गर्न लागेको के हुँदो रहेछ। आवाज धेरै हल्लाउनु भएन है। अरू भन्ने चाहिँ के छ र, तातो खानेकुरा खाने, टाइममा सुत्ने, टाइममा उठ्ने रे भने। आजकल निन्द्राले छोडे पो जति बेला निन्द्रा लाग्छ भनेको, जति बेला नि निन्द्रा लाग्छ, जति बेला नि निन्द्रा लाग्छ, अल्छी मात्र लाग्छ। ओहो हो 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 हो, बिहान उठ्न नसके देख्दाखेरि मेरो के गरेर खान्छु मैले जस्तो भइसक्यो मेरो स्थिति। #gungun.com छ र त्यस्तो डोमेन छैन होला है। पछाडि हात लगायो, पछाडि हात लगायो यसरी यतापट्टि हातबाट, अनि बडा हिँड्नुभयो भने यसरी हिँड्यो होइन। आवाजहरू सबै रोकिया नै हुनसक्छ। म चाहिँ कसरी हुन्छ अलिअलि इन्गेज हौँ भन्ने लाग्यो मलाई। भ्लग बनाउन अब चलन चाहिँ हट्न त लागिसकेको छैन, हटाएको त छैन जस्तो लाग्छ, त्यही पनि अब कतिको गतिलो बनाउँछु मलाई भन्ने लागेको छ होइन। अफिसमा जाने बेला त भन्नु लाग्यो होला। कति बज्यो? 2:26 बज्छ। अब एक ठाउँमा चिया खानुपर्छ चट्ट लाएर। चिया खानुपर्छ अब। आँखा अगाडि ओहो हो हो, हात गलेको मेरो, ओहो हो हो, यसरी हात गलेको छ। आमामामामामा, आवाज चाहिँ रोक्ने हो कि माइकमा छेकिन्छ कि है। दाहिने हातले भ्लग बनाउनु पनि कष्टै रहेछ है साथी हो। काममा अब बस्यो आनन्दले, यसो काम परे बेला हिँड्नु परिहाल्यो फेरि। आज फेरि रहन्छ। आज चाहिँ पेप्सी कोलामा काम थियो, पेप्सी कोलामा बस्नुपर्ने।
3 दिन गहिरो धारा, 3 दिन पेप्सी कोला, आनन्दले बस्दै। अब के चाहिँ गरेर बस्ने भन्ने लाग्यो मलाई। अब चिया खान जानुपर्ने भयो बिस्तारै बिस्तारै। अब म जाँदैछु। भ्लग त खासै मैले गतिलो बनाएँ जस्तो त मलाई लागेको छैन है। बुद्धहरूको ह्याङ्गरलाई बाई भन्दै हामी फेरि तलतिर लाग्यौँ। फोरी फोरी भ्लग बनाएँ क्या हो मैले, चलाउँदै खाँदैछु फेरि के गर्दैछु। बिस्तारै बिस्तारै भन्न चाहिँ छोड्नुपर्ने हो, कहाँबाट आउँदो रहेछ यस्ता आवाजहरू। के छ त साथीहरू, नयाँ नौलो भन्दाखेरि सर कामबाट निस्क्यो, खाजा खान गयो, खाजा खाएर आएँ नि। यही हो पेप्सी कोला, पेप्सी कोला पनि रमाइलो छ, मलाई पनि मनपर्छ। खाँदै गर्दा त कस्तो यु यु जस्तो हुन्छ कि हुँदैन है, खाँदै मुखबाट बोल्दा। अब त्यहाँबाट एउटा चिया खाइदिनुपर्छ, त्यसरी काममा फेरि छिर्नु पऱ्यो। भर्खर 2 बजेर 26 मिनट भयो कि 2 बजेर 28-30 हुन लाग्यो होला। चिया खाइदिनुपर्छ बिस्तारै बिस्तारै। खासै बोल्ने के भन्ने नि भएको छैन मलाई। पानी पर्ला पर्ला जस्तो भएको छ, भनौँ असार साउन नपरे पानी कहिले पर्नु, साउन पनि जानु लाग्यो है साथीहरू। चाडबाडको महिनाहरू सुरु हुँदैछन्।